कति हाँसो भिडियो देखेर त रारो कति हाँस्थ्यो नि त।
खालो
त्यो त भाइरलै भएको र अनि मिडिया आउने।
लास्टै
मिडिया त आइसकेछ नि।
लास्टै भाइरल हुन्छ त।
अनि बिउनु भैँसीलाई रागो लगाइदियो।
होइन, अचम्म कुरो के अरे।
तपाईँतिर को लाग्ने हो अब? मान्छे त दुई चारजना यस्तो राख्न पर्ने हो औँली पछि त।
होइन, गेनमा दिन्छ साथ त।
म माथि छु, मलाई बोलाउँदै बोलाउनु नि त।
फोन गर्नु त।
नम्बर फोन गरेर ढुग्गुरिहाल्छ त।
के खान्छन्, कहाँ जान्छन्, कसो गर्छन्, आफ्नो लाइन आफूसित त छ हामीलाई के थाहा भन्ने त
आफ्नो दुःख हामीसित त छ। अब यिनी कहाँ जान्छन्, के गर्छन्, कस्तो खान्छन्, कस्तो बोल्छन्?
होइन त्यति
गफ हान्नेको लागि त मजा गरेको लागि त मिडिया आउँछ त।
त्यति भन्छ।
मिडिया
के का बारे होइन, त्यत्तिकै भन्नु अब।
एकछिन हाँसो गर्न त्यो ब्याउने मान्छेलाई रागले झन् त्यो हाँसो लाग्यो।
त्यसै पनि उयो हुने।
त्यो चाहिँ हाँसो लाग्यो मलाई, ब्याउने मान्छेलाई रागले।
होइन,
कसले भने चाहिँ फेरि रागले
फेरि मिडिया आउने र त्यसैमा।
भैँसी कराएछ।
भैँसी अनलाइन कराएको ढाड्दैन मैले। अब घाँस पनि दिएको छु, कराएको छ, कराएको छ।
खाना खाएर खायो नि पाउँछ।
मिठो खान्छ लगाएर।
त्यो चाहिँ नि फेरि चाहिँ त्यो घाटो गरेछ फेरि।
अँ, त्यो रोलको मरेछ अन्त।
अस्ति बुढो मरेको नि।
त्यो घाटो गरेछ बिचरा।
टाढाको लिएर आऊ, त्यही दिन।
अर्को दिन बिहान राखेछ।
त्यसपछि होइन त्यो अन्न चाहिँ होइन चाहिँ मस्तै पकाएर खुवाउनुहोस् भन्नु।
खुवाउनु
त्यसपछि होइन खुब तरिकाले पकाइ खुवाइ।
भैँसी त क्या खरो नि त।
पेट आइहाल्यो र।
हुने आयो।
त्यसपछि रागलाई भने फेरि कुहिनु कसै रागो सार्नु पर्छ, भैँसी सार्नु पर्छ भने रामेलाई क्या, माथि रामेलाई क्या, कोही गएन बिचरा। त बर्गर।
रागो अर्को दिन बोलाउन फेरि, त्यही दिन बोलाउन फेरि।
अर्को दिन
अर्को दिन बिहान ल्याइदिएछ।
आओ।
अघिल्लो दिन बोलाएको।
के भन्छ फेरि मान्छेले?
अर्को दिन फेरि कराएन फेरि।
कराएन भैँसी त।
त्यसपछि भैँसी चाहिँ सार्यो, गौडामुखी नै आएका फेरि।
त्यहाँबाट कसले कसले थाहा पाएको त्यही राँगो लेखाले।
त्यसपछि मुखीले भन्छन् यो भैँसी त ब्याउँछ। भिड घर भिड।
त्यो टोपी लाग्यो तैँले सायद अझ यसो गरी गरी छाप्रे टोपी के यसो।
खै।
मिडिया आउने टक्क टोपी लाएर यस्तो हो। मिडिया आउँदा त्यस्तै यस्तै कुरा गर्नु परेको।
त्यसपछि
यो पराती देखाएको।
त्यो भैँस सार्यो, भैँस सारिसकेपछि रागो नि आयो।
राँगाले हेरिदिनु।
यो त भैँसी बिउनी छ, यो केल नगाउने हो ऊ भनिहाल्यो।
भैँसी कराएको कराएको
भैँसी त सारेपछि त कराउँदै कराएन।
रागो दिएर पनि कराएन।
त्यही पनि बिउनी रहेछ।
हिँडी घुम्ने मान्छेलाई थाहा हुन्छ र नि के अरे।
अँ।
फेरि तिनीहरूलाई त राँगालाई त थाहा हुन्छ र नि।
कोही पछि जाने।
कति महिना र त्यो राँगालाई? कति महिना छ र? ए मङ्सिर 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 होइन, पुस माघ फाउन चैत वैशाख जेठ।
मङ्सिर पुसा भने नि भयो।
पुस माघ पुस माघ फाउन चैत वैशाख जेठ असार।
होइन मङ्सिरा।
29 गतेको कार्तिकको।
7 महिना भइसकेको छ।
कार्तिकको 29 गते हो।
7 महिना भइसक्यो।
यो सेवा बिक्री त्यही त।
मङ्सिरा।
कार्तिक हो।
मङ्सिर गर्नुको।
कार्तिक हो, त्यो मसन्ता दिन हो।
29 गते।
त्यही मङ्सिरै भनौँ।
मङ्सिर पुस माघ फाउन चैत वैशाख 8 महिना भयो नि उसले त।
तेल राख्छु मैले।
मिडियातिर लाग्ने सबै उतै परेछ।
7 महिना पुरा भएछ नि।
अब 8 महिना भयो।
बेहुनी बेला
साप्रा हान्छ नि बल्ल थाहा हुन्छ।
यस्तो टाउको बनाउँथ्यो।
के भन्ने होला भन्नु कै।
भन्नु
भन्नुहोस् हजुर, भन्नुहोस्।
कहाँ हो र अङ्कल?
तपाईँको भैँसी बिउछ यता र?
भैँसी 7 महिना ब्याउने छ, रागो लाग्यो भन्नु के?
ब्याउने भैँसी रागो लाग्यो।
दाइले हँसाउन आयो यार। भैँसी बिउन यहाँ 5 महिना नि पहिले रागो ल्याउने यार गएर।
इन्टरभ्यू त यस्ता यस्ता लिने, रागो भैँसी बिउदैन, भैँसी त बिउने रागो लाग्यो।
पानी आउला जस्तो छ नि त।
ब्याउने भैँसी रागो लागिसक्यो। त्यही पनि। मिडिया आउने हुन्छ। साथ दिनु पर्ने मिडियालाई। मिडियालाई साथ दिनु पर्यो र। अनि सबै उता लगाएपछि यता पनि त लाग्न पर्यो एक दुई।
छोरा माथि चढ्छ। यहाँ उ छ।
होइन, म त जता पनि लाग्न पाएँ फेरि उहाँ गइसकेपछि त।
होइन, त्यो काम छैन।
के निकाल्ने हो?
रसी मैले परे खाने।
कोही पराएको? बाँसो काट्ने त।
लौ साथी।
मिडिया आउने नि त, जानु जानु।